नमस्कार। हामीले केही समय अगाडि मात्र एउटा नागरिक एपको माथि भिडियो बनाएका थियौँ, जसमा चाहिँ हामीले नागरिक एप के हो, कसरी काम गर्छ, यसमा दर्ता कसरी गर्ने, के कस्ता फिचरहरू रहेका छन् भन्ने सबै कुरा विषयमा चाहिँ हामीले एउटा विस्तृत ढङ्गको भिडियो बनाएका थियौँ र त्यो भिडियोलाई चाहिँ तपाईँहरू सबैले एकदमै धेरै मन पराइदिनु भएको छ। त्यसमा चाहिँ एकदमै राम्रो राम्रो हामीलाई चाहिँ पोजिटिभ फिडब्याक्स पनि आएका थिए र सँगसँगै चाहिँ त्यसमा चाहिँ एकदमै धेरै क्वेरिजहरू पनि आएका थिए। जति नै हामीले कन्फ्युजन क्लियर गर्दै जान्छौँ त्यति नै नयाँ नयाँ क्वेसन आउनु त स्वाभाविक नै हो। त्यही कारणले चाहिँ आज हामीले एकदमै त्यसमा भिडियोमा चाहिँ जेन्युन क्वेरिजहरू आएको भएर चाहिँ त्यो क्वेरिजहरूको माथि चाहिँ डिस्कसन गर्न गइरहेका छौँ। तपाईँहरूका केही प्रश्नहरू रहेका थिए, केही जिज्ञासाहरू रहेका थिए, त्यो सबै कुरा चाहिँ हामी यो भिडियोमा चाहिँ समेट्न प्रयत्न गर्नेछौँ। त्यही कारणले चाहिँ आज यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो आजको तपाईँको प्रश्नहरू चाहिँ हामीले कमेन्ट्सबाट चाहिँ कलेक्ट गरेका छौँ। अब फर्स्ट क्वेसनमा चाहिँ तपाईँहरूले सोध्नु भएको छ, राष्ट्रिय परिचय पत्र चाहिँ यसमा चाहिँ कनेक्ट गर्न मिलिरहेको छैन, राख्न मिल्दैन भनेर सोध्नु भएको छ। अब राष्ट्रिय परिचय पत्र चाहिँ कनेक्ट गर्न मिल्ने चाहिँ व्यवस्था नागरिक एपमा आइसकेको छ, तर यसको लागि चाहिँ एउटा कुरा तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि तपाईँको राष्ट्रिय परिचय पत्रमा भएको नाम तथा जन्ममिति चाहिँ जुन तपाईँले नागरिक एप चाहिँ स्टार्ट गर्दाखेरि अथवा रेजिस्टर गर्दाखेरि चाहिँ जुन नेम र तपाईँको चाहिँ डेट अफ बर्थ हाल्नुभएको थियो त्योसँग मेल खाएको हुनुपर्छ। यदि त्यो दुईटा डिटेल्स चाहिँ मेल खाएन भने तपाईँको लिङ्क हुँदैन। त्यही कारणले चाहिँ यदि लिङ्क भइरहेको छैन भने त्यो प्रब्लम एउटा हुनसक्छ। त्यो बाहेक चाहिँ तपाईँले आफ्नो नागरिकता अथवा अन्य डकुमेन्ट्सहरू चाहिँ कनेक्ट भइरहेको छ कि छैन भनेर पनि हेर्न सक्नुपर्छ। यदि तपाईँको जस्ट एनआइडी कार्डमा अथवा राष्ट्रिय परिचय पत्रमा मात्र समस्या आइरहेको छ भने तपाईँ राष्ट्रिय सूचना केन्द्रमा चाहिँ सम्पर्क गरेर किन समस्या आएको हो भनेर बुझ्न सक्नुहुन्छ। अन्यथा चाहिँ तपाईँको यदि नाम अथवा जन्ममिति चाहिँ मिलेन भने पनि त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र कनेक्ट हुन समस्या आउन सक्छ। यदि चाहिँ नाम अथवा जन्ममितिमा चाहिँ तपाईँको मिस्टेक भएको छ, केही समस्या भएको छ भने चाहिँ त्यसलाई सच्याएर मात्र लिङ्क गर्न सक्ने चाहिँ नागरिक एपले बताएको छ। अब तपाईँको नेक्स्ट क्वेरी रहेको छ, मेरो नागरिकतामा चाहिँ जन्ममिति नभई नागरिकता लिँदाको उमेर चाहिँ लेखिएको छ होइन, अब यो जन्ममिति चाहिँ कसरी थप्ने भनेर क्वेसन गर्नुभएको छ। यदि तपाईँको नागरिकतामा चाहिँ जन्ममिति उल्लेख नभएर उमेर मात्र भनिएको छ भने त्यसलाई सच्याउनको लागि चाहिँ तपाईँले नजिकको जिल्ला प्रशासन कार्यालयमा चाहिँ भिजिट गरेर सच्याउनै पर्ने हुनसक्छ। र यदि सच्याउँदाखेरि चाहिँ तपाईँले आफ्नो चाहिँ लिगल डकुमेन्ट्सहरू जस्तो तपाईँको जन्म दर्ताको तपाईँको डकुमेन्ट भयो योहरू चाहिँ पेस गर्नुपर्ने हुनसक्छ। त्यही कारणले चाहिँ अब कुनै कुनै नागरिकतामा यदि उमेर मात्र उल्लेख गरिएको छ भने तपाईँले यसरी चाहिँ आफ्नो डेट अफ बर्थलाई पनि एड गरेर सच्याउन सक्नुहुन्छ। त्यस्तै तपाईँको नेक्स्ट क्वेरी रहेको छ, नागरिक एप चलाउन आफ्नो नामको नै सिम प्रयोग गर्नुपर्छ भन्ने विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् भन्नुभएको छ। हो, नागरिक एप चलाउनको लागि चाहिँ आफ्नै नाममा रेजिस्टर भएको सिम हुनुपर्छ। यदि त्यो छैन भने चाहिँ नागरिक एपमा तपाईँले रेजिस्टर अथवा लगइन गर्न सक्नुहुँदैन। किन भन्दाखेरि चाहिँ तपाईँको फोन नम्बरले नै तपाईँको आइडेन्टिटी देखाउने हुँदाखेरि चाहिँ तपाईँकै नाममा रहेको चाहिँ सिम कार्ड हुनुपर्छ। तर यदि तपाईँसँग चाहिँ आफ्नो नाममा रहेको सिम कार्ड छैन भने तपाईँले चिन्ता मान्नु पर्दैन। तपाईँले लिइरहेको सेवा प्रदायकको जुन छ सेवा, यदि एनसेल प्रयोग गर्नुहुन्छ भने एनसेल अथवा एनटिसी अथवा कुनै पनि तपाईँले सेवा प्रदायककोमा चाहिँ गएर तपाईँले सम्पर्क गर्नुपर्छ र त्यहाँ गएर नामसारी गरेर चाहिँ त्यो सिम कार्डलाई तपाईँले आफ्नो नाममा बनाएर त्यसपछि तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। जबसम्म सिम कार्ड तपाईँको नाममा आउँदैन तबसम्म तपाईँले चाहिँ नागरिक एपमा प्रयोग गर्न सक्नुहुँदैन। त्यसै गरेर अर्को प्रश्न रहेको छ, दुईवटै नम्बरबाट चाहिँ तपाईँले एउटै नागरिक एप चाहिँ प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भनेर। दुईवटा डिफ्रेन्ट नम्बरबाट अथवा तपाईँले दुईवटा डिफ्रेन्ट डिभाइसबाट चाहिँ एउटै नागरिक एपलाई चाहिँ अकाउन्टलाई एक्सेस गर्न सक्नुहुँदैन। किन भन्दाखेरि चाहिँ अब डिफ्रेन्ट डिभाइसमा चाहिँ छुट्टा छुट्टै यसरी एक्सेस दियो भने चाहिँ त्यसको सेफ्टीको त्यसले चाहिँ रेस्ट्रिक्ट गर्न सक्छ भनेर चाहिँ के गरिएको छ भन्दाखेरि तपाईँले चाहिँ एउटा फोन नम्बरबाट एउटा अकाउन्ट खोल्न सक्नुहुन्छ र त्यो अकाउन्ट खोलिसकेपछि अरू डिभाइसबाट पनि त्यो एक्सेस गर्न सकिँदैन, एउटै डिभाइसबाट एक्सेस गर्न सकिन्छ। तपाईँलाई अब डिफ्रेन्ट डिभाइसमा चलाउनु पर्ने छ अथवा डिफ्रेन्ट नम्बर्स युज गरेर चलाउनु पर्ने छ भने चाहिँ तपाईँले एउटा नागरिक एपको अकाउन्ट खोल्नलाई जुन प्रक्रिया पुरा गर्नुभएको थियो, ओटिपी आउने अथवा रेजिस्ट्रेसनको होल प्रोसेस, त्यो रेजिस्ट्रेसनको सबै प्रक्रिया चाहिँ तपाईँले यसमा पनि पुनः तपाईँले चाहिँ त्यसलाई अप्लाई गर्नुपर्छ। त्यसपछि मात्र तपाईँको नागरिक एप चाहिँ अर्को नम्बरबाट पनि खोल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले नागरिक एप चाहिँ एउटै एपबाट चाहिँ डिफ्रेन्ट डिभाइसमा एउटै अकाउन्टबाट चलाउन सक्नुहुन्न, तर तपाईँले चाहिँ एउटै फोन नम्बर एउटा अकाउन्टको लागि र डिफ्रेन्ट फोन नम्बर छ भने डिफ्रेन्ट अकाउन्ट्सहरू बनाउन सक्नुहुन्छ र तपाईँले चाहिँ हरेकको लागि चाहिँ पुनः दर्ता प्रक्रिया पुरा गर्नुपर्छ। अब दर्ता प्रक्रिया के थियो भनेर चाहिँ हाम्रो जुन आई लिङ्कमा छ त्यहाँनिर चाहिँ तपाईँले गएर नागरिक एपको दर्ता प्रक्रियामा हेर्न सक्नुहुन्छ र ओभरअल चाहिँ त्यो त्यसरी दर्ता गरिसकेपछि तपाईँले अर्को नम्बरबाट पनि नयाँ अकाउन्ट खोल्न सक्नुहुन्छ।
त्यसै गरेर अर्को प्रश्न गर्नुभएको छ, खाता खोलिसकेपछि पनि लगइन गर्न ओटिपी आवश्यक पर्छ भने पिनकोड चाहिँ किन सेट गर्नु पर्यो भनेर कुरा गर्नुभएको छ र गल्ती सच्याउनलाई चाहिँ कुनै विकल्प देखाइरहेको छैन भन्ने प्रश्न गर्नुभएको छ। अब ओटिपी किन हाल्नु पर्यो अथवा पिनकोड चाहिँ किन सेट गर्नु पर्यो भन्दाखेरि चाहिँ पिनकोडले चाहिँ तपाईँलाई इजी एक्सेसको लागि हेल्प गर्छ, साथसाथै तपाईँलाई सुरक्षा प्रदान गर्नको लागि पनि पिनकोड एकदमै इम्पोर्टेन्ट हुन्छ। पिनकोड इन्टर गर्ने बित्तिकै तपाईँले एकदम सेक्योर तरिकाले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ नागरिक एपलाई होइन। जसले गर्दाखेरि तपाईँको पिनकोड चाहिँ अब जस्तो ब्याङ्किङ अकाउन्टहरूमा तपाईँले पिनकोड हाल्नुहुन्छ, अरूले एक्सेस गर्न पाउँदैन नि त तपाईँको अकाउन्टलाई। सिमिलरली नागरिक एपलाई पनि तपाईँले अथेन्टिकेट गर्न सुरक्षित पार्नुको लागि चाहिँ पिनकोडको प्रयोग गरिएको हो। अब बेला बेलामा ओटिपी इन्टर गर्न किन भन्छ त भन्ने प्रश्न गर्नुभएको छ। अब बेला बेला चाहिँ के हुन्छ भन्दाखेरि एउटै मान्छेले चलाइरहेको हो कि होइन, जसको अकाउन्ट हो उसैले चलाइरहेको हो कि होइन भन्ने सुनिश्चित गर्नको लागि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ बेला बेला ओटिपी हाल्न लगाइन्छ, जसले गर्दा तपाईँको चाहिँ सिममा मेसेज आउने गर्दछ र तपाईँले पुनः इन्टर गर्नुभयो भने चाहिँ सुरक्षित रहन्छ तपाईँको नागरिक एप भनेर। अब ओभरअल हाम्रो सबै गभर्मेन्ट डकुमेन्ट्सहरू त्यही एपमा चाहिँ एकीकृत रूपमा रहने हुँदाखेरि चाहिँ त्यो एपलाई त सुरक्षित गर्नु एकदमै महत्त्वपूर्ण हुने नै भयो। त्यही कारणले गर्दा पनि नागरिक एपलाई चाहिँ सुरक्षित गर्नको लागि बेला बेलामा ओटिपी चेन्ज गर्ने अथवा ओटिपी हाल्न लाउने र पिनकोड पनि इन्टर गर्नुपर्ने भएको हो। र साथसाथै तपाईँले गल्ती सच्याउन मिलिरहेको छैन भन्ने पनि प्रश्न गर्नुभएको छ। गल्ती सच्याउन मिलिरहेको छैन भन्ने एउटा कुरा चाहिँ याद गर्नुहोला, तपाईँले इन्स्टल गरेको एप चाहिँ पछिल्लो संस्करणको छ कि छैन भन्ने कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ। यदि तपाईँलाई चाहिँ डाउट छ त्यो पछिल्लो संस्करणको होइन, अलि पहिले अपडेट नगरेको एप इन्स्टल भएको छ, पहिले इन्स्टल गरिएको थियो भने चाहिँ एकचोटि एपलाई चाहिँ अनइन्स्टल गरेर पुनः इन्स्टल गर्नुहोला, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो एपलाई चाहिँ राम्ररी चलाउन सक्नुहुन्छ र गल्ती सच्याउने अप्सन पनि, एडिट गर्ने अप्सन पनि तपाईँले देखा पर्न सक्छ। अर्को क्वेसन रहेको छ, मेरो त मोबाइलमा एप राख्दा राख्दै पनि नागरिक एप चाहिँ खुलिरहेको छैन, यस्तो किन होला भनेर प्रश्न गर्नुभएको छ। यदि चाहिँ तपाईँको एप खोल्दा पनि खुलिरहेको छैन भने सबैभन्दा फर्स्टमा चाहिँ तपाईँले मोबाइलमा कनेक्ट गरेको वाइफाई अथवा डेटा नेटवर्क चाहिँ राम्ररी काम गरिरहेको छ कि छैन भनेर सुनिश्चित गर्नुहोला। साथसाथै चाहिँ तपाईँको एप पुनः पनि नयाँ संस्करणको छ कि छैन, पछिल्लो संस्करणको छ कि छैन भन्ने पनि सुनिश्चित गर्नुहोला। र यति गर्दा पनि भएन भने एकचोटि चाहिँ एपलाई अनइन्स्टल गरेर पुनः इन्स्टल गर्नुहोला। त्यसले गर्दाखेरि चाहिँ तपाईँको ओभरअल फङ्सनिङ चाहिँ राम्ररी काम गर्न सक्छ। यो साथै अब युएईबाट मैले चलाउन खोजिरहेको छु, चल्दैन भनेर, बाहिरबाट चलाउन खोजिरहेको छु, चलिरहेको छैन भनेर भन्नुभएको छ। अहिलेको लागि चाहिँ नागरिक एप चाहिँ नेपालमा मात्र प्रत्यक्ष रूपमा चलाउनको लागि चाहिँ उपलब्ध रहेको छ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ नेपालमै चल्ने फोन नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। फोन नम्बर चाहिँ जबसम्म अथेन्टिकेट गरिँदैन तबसम्म चाहिँ यो हुन सक्दैन। त्यही कारणले चाहिँ बाहिरबाट चाहिँ अहिलेको लागि चलाउनलाई उपलब्ध रहेको छैन। जबसम्म तपाईँले नेपालमा रेजिस्टर भएको र नेपालमा एक्टिभ रहेको फोन नम्बर तपाईँसँग छैन तबसम्म चाहिँ तपाईँले नागरिक एपलाई चलाउन सक्नुहुँदैन। त्यही कारणले चाहिँ यो अहिलेको लागि चाहिँ देशभरिको लागि मात्र उपलब्ध रहेको छ। तर नागरिक एपको टिमले चाहिँ पक्कै पनि बाहिरको लागि पनि उपलब्ध गराउनको लागि काम गरि नै रहेको छ। अब कक्षा 10 को मार्कसिट चाहिँ अपलोड भएन, के गर्ने भनेर प्रश्न गर्नुभएको छ। यदि तपाईँको चाहिँ शैक्षिक प्रमाणपत्रहरू अपलोड भइरहेको छैनन् भने एउटा कुरा याद गर्नुपर्ने हुन्छ, यसमा चाहिँ एपमा चाहिँ 3 MB सम्मको फाइलहरू चाहिँ अपलोड गर्न सक्ने व्यवस्था रहेको छ र तपाईँले अपलोड गरिरहेको फाइलको फर्म्याट पनि तपाईँले हेर्नुपर्छ। फर्म्याट चाहिँ JPEG अथवा PNG मा मात्र हुनुपर्ने हुन्छ। त्यही कारणले चाहिँ यदि तपाईँले अपलोड गरिरहेको फाइल चाहिँ JPEG अथवा PNG फर्म्याटमा छैन भने त्यो फाइल फर्म्याट चाहिँ अपलोड हुँदैन। त्यही कारण चाहिँ 3 MB सम्मको फाइल र PNG अथवा JPEG मा रहेको फाइल चाहिँ फर्म्याट छ भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुहोला। त्यसपछि मात्र तपाईँको अपलोड हुन्छ। यदि तब पनि अपलोड भइरहेको छैन भने चाहिँ तपाईँले नागरिक एपको चाहिँ प्रविधि टोलीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। टेक्नोलोजिकल टिमलाई सम्पर्क गरेर चाहिँ किन अपलोड भइरहेको छैन भन्ने बारेमा जानकारी गर्नुहोस्। तर कहिलेकाहीँ चाहिँ धेरै जसो समय हाम्रो फाइल फर्म्याटको कारणले र फाइल साइजको कारणले गर्दाखेरि पनि अपलोड नभइरहेको हुनसक्छ। अर्को प्रश्न रहेको छ, मेरो नागरिकता विवरण राखेर प्रोसेस गर्दा पनि डिटेल्स do not match भनेर भन्छ, किन होला भनेर भनिरहनु भएको छ। अब डिटेल्स do not match मात्रै भनेर भनिरहेको छ भने चाहिँ के एउटा प्रोबेबल कन्डिसन भएको हुनसक्छ भन्दाखेरि तपाईँले एन्टर गरेको डेटा र सरकारमा रहेको रेकर्ड चाहिँ नमिलिरहेको हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ यदि सरकारी रेकर्डसँग मिल्दैन भने डिटेल्स do not match भनेको अप्सन देखाउने गर्दछ। त्यही कारणले चाहिँ पुनः पनि एकचोटि सुनिश्चित गर्नुहोला, तपाईँको सिटिजनसिपमा अथवा नागरिकतामा रहेको जुन जति डिटेल्सहरू छन् त्यही डिटेल चाहिँ तपाईँले इन्टर गर्नुभएको छ कि छैन भन्ने कुरालाई चाहिँ एकचोटि याद गर्नुहोला। यदि तपाईँले गलत एन्ट्री गरिराख्नु भएको छ होइन, अब तपाईँले क्याजुअल रूपमा युज गर्ने नाम अथवा तपाईँले जन्ममिति रङ हालिराख्नु भएको छ अथवा कुनै पनि डिटेल्स रङ हालिराख्नु भएको छ र त्यो चाहिँ सरकारी रेकर्डसँग मिल्दैन भने त्यस कारणले पनि डिटेल्स do not match भनेर देखाउँछ। त्यो सबै गर्दा पनि यदि भइरहेको छैन भने चाहिँ तपाईँले आफ्नो नजिकैको जिल्ला प्रशासन कार्यालयमा एकचोटि सम्पर्क गरेर चाहिँ के भइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। साथसाथै तपाईँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ आफ्नो डेटालाई पनि अपडेट गराउन सक्नुहुन्छ। कुनै डेटा चाहिँ अपडेट भएको थिएन र जस कारणले चाहिँ सरकारी रेकर्ड र तपाईँको एपको रेकर्ड मिलिरहेको छैन भने त्यो कुरालाई पनि सुनिश्चित गर्नुहोला। अब अर्को कुरा भन्नुभएको छ अर्को कमेन्टमा, विदेशबाट एप चलाउन नमिल्दो रहेछ भनेर भन्नुभएको छ। हो, अहिलेको लागि चाहिँ तपाईँको विदेशबाट चाहिँ यो एपलाई एक्सेस गर्न सकिँदैन। हामीले अघि भनेको जस्तै नेपाली नम्बरमा मात्र यो एप चल्ने हुँदाखेरि चाहिँ अहिलेको लागि प्रत्यक्ष रूपमा विदेशबाट चलाउनको लागि नागरिक एप अभाइलेबल छैन। तर सायद भविष्यका दिनमा चाहिँ यो नेपाली बाहिर बसिराख्नु भएको नन रेसिडेन्ट नेपालीहरूको लागि पनि पक्कै पनि उपलब्ध हुने नै छ। अब यति जानकारी दिँदै गर्दा तपाईँलाई यो बाहेक पनि कुनै समस्या रहेको छ भने चाहिँ तपाईँले नागरिक टिमको चाहिँ सहयोग टोली अथवा सपोर्ट टिमसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ तपाईँले अरू पनि हाम्रै कमेन्टमा पनि केही तपाईँलाई अरू थप क्वेरिजहरू रहेको छन् भने पनि लेखेर बताउनुहोस्। हामी यस्तै खालको भिडियो पार्ट 3 बनाएर पनि तपाईँको क्वेरिजहरू सल्भ गर्नेछौँ। हामीलाई लास्ट भिडियोमा एकदमै धेरै माया दिनुभयो, एकदमै राम्रो हामीलाई चाहिँ पोजिटिभ तपाईँले कमेन्ट्सहरू पठाउनु भएको छ, राम्रो राम्रो क्वेरिजहरू दिनुभएको छ, त्यसको लागि धन्यवाद। होपफुली हामीले त्यो सबै क्वेरिजहरूलाई चाहिँ यो एउटा भिडियो मार्फत चाहिँ समेट्न प्रयत्न गऱ्यौँ र क्वेरिजहरू समेटिए पनि होला। आजको भिडियोको लागि यति नै। पुनः पनि हामी यस्तै खालको रोचक भिडियोहरू लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।